उहाँले गरेका छैन म भन्दिनँ, मैले गरेका छैन पनि म भन्दिनँ। पछि तपाईँको त्यो उची आउने हो, सार्वजनिक हुनुपर्छ चुनावको बेलामा सार्वजनिक। आज पार्टी फेल होइन, पार्टीको विधान पनि हुन्छ, तर केन्द्रले केन्द्रीय सदस्यहरू बसेर केन्द्रको टिमहरू बसेर निर्णय गरिसकेपछि, उहाँसहितको केन्द्रीय टिम बसेर निर्णय गरिसकेपछि यहाँ तल तपाईँ हामी मात्रै उफ्रेर त हुनेवाला केही पनि छैन यहाँ त। त्यसै कारणले केन्द्रले निर्णय गरिसकेपछि, पार्टीले निर्णय गरिसकेपछि आज पनि त तपाईँको मेयर नेपाल अधिराज्यभरि वडा अध्यक्षहरू पार्टीले नै निर्णय गर्छ नि त, एमाले काङ्ग्रेस माओवादी पार्टीले नै निर्णय गरेर पठाउने हो नि त। तल त निर्णय आउँछ है, खबरदार चाहिँ भन्नुभएको छ मलाई। त्यस्तो टिकटको कुराहरू त्यस्तो केही भएको छैन, मलाई भनेको चाहिँ त्यही हो।
तपाईँ 17 नम्बर वडाको आकांक्षी त हो नि?
लगभग लगभग माओवादी कालदेखि सङ्घर्ष गरिरहेको छु 17मा, होइन, सानोतिनो सङ्घर्ष गरिरहेको छुइनँ मैले, सकेसम्म जानेसम्म बुझेसम्म।
हो। लीला सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ लीला सर, आजभोलि तपाईँ त सामाजिक सञ्जाल पनि त्यति साह्रो देखिन्न, समभियानमा पनि त्यति धेरै आजभोलि देखिन्न, के छ, कतातिर व्यस्त हुनुहुन्छ आजभोलि सर?
मलाई हिजो राति मात्रै फोन गरेर 17बाट तपाईँ सामाजिक सञ्जालमा किन कम हुनुभयो भनेर फोन गरेर ठ्याक्कै तपाईँले यो विषय ल्याउनु भयो। एउटा कुरो म काम गरिरहेको छु, 17मा श्रमदान भइरहेको छ। हिजो मात्रै अस्तिको दिन मात्रै ट्रेनको काम सकिएको छ श्रमदानबाटै, तर त्यो चाहिँ केही गर्नु पाइनँ। म चितवन गएको थिएँ, ठ्याक्कै यहाँ चाहिँ श्रमदाताजीहरूले ड्याङ्नु काम सकिदिइहाल्नु भएछ, सुरु चाहिँ गरियो।
हो,
त्यसरी म चितवन गएको थिएँ, त्यो अस्ति एक्सिडेन्ट भएको चाहिँ कागजपत्रहरू इलाकामै थियो मेरो, त्यो सहमति गर्न गएको थिएँ।
भनेपछि तपाईँ आफ्नै क्षेत्रतिर आफ्नै वडातिर विकासको काममा जुटिरहनु भएको छ।
यस्तो होला नि त, के अरे बाहिर अरूलाई चाहिँ कति राम्रो भन्दै गर्दाखेरि पहिले श्रीमतीलाई नि अलिक गाजल लिपस्टिक पाउडरै किनिदिनुपर्छ होला, साडीहरू लुगाफाटोहरू किनिदिनुपर्छ होला नि त। त्यसै कारणले विशेष गरी आफ्नै वडा, आफ्नै बस्ती, आफ्नै समाजमा एक नम्बरमा प्राथमिकता दिने हो। त्यसपछि बाँकी रहेको समय अन्त पनि दिनुपर्छ अवस्था अनुसार।
तपाईँ वरिष्ठ उपाध्यक्षबाट, नगरको वरिष्ठ उपाध्यक्षबाट तपाईँले राजीनामा पनि दिइहाल्नुभयो।
हजुर
तपाईँले 17 नम्बर वडाको संयोजक पाउँछु भन्नुभएको थियो, आश थियो, त्यो हिसाबले तपाईँले राजीनामा दिनुभयो, 17को संयोजक पनि पाउनु भएन।
हजुर,
अहिले तपाईँलाई फेरि तपाईँले चाहिँ सुटुक्क माननीय हर्क साम्पाङज्यूले चाहिँ तपाईँले सुटुक्क 17 नम्बर वडा अध्यक्ष बनाउँछु, टिकट दिन्छु भन्नुभएको छ अरे नि त, यो कतिको सत्य हो?
छैन, भन्नुभएको छैन। काम गर्नुपर्छ, काम गर्ने हो, दायाँ बायाँ हुने होइन। कार्यालयमा पर्नु होला, मेरो कारवाही चाहिँ फेरि स्ट्याटसबाटै आउँछ है, खबरदार चाहिँ भन्नुभएको छ मलाई। त्यस्तो टिकटको कुराहरू त्यस्तो केही भएको छैन, मलाई भनेको चाहिँ त्यही हो।
तपाईँ 17 नम्बर वडाको आकांक्षी त हो नि?
लगभग लगभग जनताको अथवा दाजुभाइ दिदीबहिनी शुभचिन्तकजीहरूको त्यो भनाइ छ,
17 नम्बर वडा तपाईँ वडा अध्यक्ष हुनै पर्ने,
हुनैपर्ने पनि भन्ने कुरो आउँदैन, तर पनि केही न केही यसपालि अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ। हेरौँ अब
तर तपाईँहरूको पार्टी विधानले त 17 नम्बर वडाको संयोजकले दावेदार गर्न पाउँछ नि त, होइन?
संयोजकले।
यदि तपाईँलाई 17 नम्बर वडाको संयोजक रसिक थेबेलाई टिकट यदि तपाईँहरूको पार्टीले दियो भने तपाईँ के गर्नुहुन्छ?
होइन, म केही गर्दिनँ, के गर्नु मैले, म केही पनि गर्दिनँ।
तपाईँ 17को वडा अध्यक्ष आकांक्षी, रसिक थेबेलाई यदि टिकट दियो भने पार्टीले सघाउनुहुन्छ कि फेरि पार्टी चेन्ज गरेर या स्वतन्त्र बन्नुहुन्छ या घन्टीतिर जानुहुन्छ?
होइन होइन, पार्टी चेन्ज भन्ने कुरा हुँदैन, उम्मेदवार दिनुपर्छ होला।
भनेपछि रसिक थेबेलाई पार्टीले टिकट दियो भने तपाईँ आफै फेरि उम्मेदवार हुनुहुन्छ
यस्तो छ, माओवादी कालदेखि सङ्घर्ष गरिरहेको छु 17मा, होइन, सानोतिनो सङ्घर्ष गरिरहेको छुइनँ मैले, सकेसम्म जानेसम्म बुझेसम्म सङ्घर्ष गरिरहेको छ।
हो।
त्यो सङ्घर्षको आधारले चाहिँ मैले बोलेको हो। अब काम के के गरियो, कसो कसो गरियो, तपाईँहरूकै सामाजिक सञ्जालबाट अथवा तपाईँहरूकै मिडियाबाट पछि ठ्याक्कै रेलवे चोकबाटै ती चिजहरू प्रस्तुत हुन्छन्, धैर्य गरिदिनु होला।
भनेपछि तपाईँ रसिक थेबेलाई सघाउनु सक्नुहुन्न।
होइन, सघाउनुपर्छ, कामको हिसाबले सघाउनुपर्छ, कामको मूल्याङ्कनको आधारले सघाउनुपर्छ। म कसैलाई, म यस्तो हो, म फेरि आफू पनि गुटबन्दी नगर्ने मान्छे हो र कोही गुटबन्दी गरेर हिँड्छ भनेदेखि र कामै नगरिकन अगाडि बढ्छ भनेदेखि कसैलाई पनि म चाहिँ खासै मान्यता पनि नदिने मान्छे हो। पहिले पार्टीमा पनि त्यही भएर विद्रोह गरेको मैले, पार्टीमा मेरो विद्रोह थियो नि, पार्टीमा विद्रोही थियो त, म विद्रोही गरेको मान्छे हो। अब अहिले हर्क साम्पाङ माननीयज्यूले काम गर्नुहुन्छ,
अब अहिले तपाईँलाई 17मा टिकट दिएन भने फेरि विद्रोह गर्नुहुन्छ?
विद्रोह हुँदैन, विद्रोह हुँदैन, मेरो चाहिँ सङ्घर्ष जारी रहन्छ।
सङ्घर्ष जारी रहन्छको मतलब तपाईँ वडा अध्यक्ष बन्नै पर्छ।
होइन, बन्नै पर्छ भन्ने पनि हुँदैन।
रसिक थेबे भन्दा तपाईँ वडा अध्यक्ष बन्नै पर्ने।
यस्तो छ नि त, कामको हिसाबमा, सङ्गठनको हिसाबमा, सङ्घर्षको हिसाबमा, समाजको हिसाबमा, योगदानको हिसाबले पनि केही कदर गर्छ होला।
सङ्घर्ष त फेरि मैले पनि गरेँ फेरि भन्छन् नि फेरि रसिक थेबे पनि।
ठिक छ त, ओके छ, ओके छ। त्यसमा मेरो उहाँले गरेका छैन म भन्दिनँ, उहाँले गरेका छैन म भन्दिनँ, मैले गरेका छैन पनि म भन्दिनँ। पछि तपाईँको त्यो उची आउने हो, सार्वजनिक हुनुपर्छ चुनावको बेलामा सार्वजनिक। आज पार्टी फेल भएको कारण गुटबन्दीले फेल भएको, आज पार्टी फेल भएको कारण चाहिँ तपाईँको चाहिँ एउटा सानो यसमा जोडिहालेँ मैले, जस्तै अहिले आशिका तामाङको विषय आएको छ नि त सांसद भवनमा होइन, बाँदरको विषयमा सामान्य कुरामा ल्याइहालेँ मैले। आशिका तामाङलाई बाँदरले दिएको दुःख र बाँदर के हो भन्ने कुरा थाहा छैन नि त। तर गाउँघरमा बस्ने मान्छे, भिरपाखामा बस्ने मान्छे र तपाईँको चाहिँ पहाडी इलाकामा बस्ने मान्छेलाई बाँदरले के गरेको छ र कस्तो गरेको छ भन्ने कुरो थाहा छ। त्यो बस्तीमा गएर आशिका तामाङले यथार्थ रूपमा नबुझेसम्म बाँदरको पीडा र जनताको पीडा थाहा हुँदैन नि। सेम त्यस्तै हो, हामीले बस्तीमा कति योगदान गरेका छौँ, के के गरेका छौँ, कसो गरेका छौँ, त्यो कुरा चाहिँ हो। जसलाई पनि, मलाई मात्रै होइन, अरूलाई मात्रै होइन, जसलाई पनि। आज हर्क साम्पाङज्यू माननीय हुनुभयो, श्रम संस्कृति पार्टी आज चाहिँ राष्ट्रिय पार्टी बन्यो, उहाँले काम गरेको आधारमा बनेको हो नि त। त्यत्तिकै चाहिँ तपाईँको चाहिँ त्यत्तिकै चाहिँ के अरे गफैको तालमा चाहिँ आज पार्टी त्यो भएको होइन नि त, राष्ट्रिय पार्टी बनेको होइन नि त। काम गरेको आधारमा कामको मूल्याङ्कनलाई चाहिँ मान्यता दिएर नेपाली नागरिक बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले भोट दिनुभएको हो नि त। त्यो कुराहरू हो, काम हो विशेष गरी।
जस्तो अहिले तपाईँले संसद भवन तपाईँ विषयवस्तु बिस्तारै जान्थ्यो, तपाईँ प्रवेश गरिहाल्नुभयो। अहिले संसद भवनको कुरा गरौँ। अहिले माननीय हर्क साम्पाङज्यूले संसद भवनभित्र अहिले विभिन्न किसिमको प्ले कार्ड देखाएर विरोध जनाइरहनु भएको छ। यो विषयलाई तपाईँ कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ,
यस्तो छ,
सही हो कि गलत हो?
होइन, यस्तो छ, मौखिक रूपमा उहाँहरूले श्रम संस्कृति पार्टीको तर्फबाट, जनताको तर्फबाट, राष्ट्रको तर्फबाट र एउटा प्रतिपक्षको तर्फबाट उहाँहरूले पटक पटक मौखिक रूपमा त जानकारी गराउनु भयो।
हो
जानकारी गराउँदाखेरि सुनवाई नभइसकेपछि लिखित लगेको मात्रै हो, त्यो केही पनि होइन। जस्तै आज चाहिँ यहाँ चाहिँ अब एकजना व्यक्तिले, अपरिचित व्यक्तिले आएर चाहिँ केही सामान चोर्यो, चोरिसकेपछि चाहिँ हामीले चाहिँ प्रशासनलाई चाहिँ हामीले भन्यौँ कि तपाईँले त्यो मान्छेलाई पक्रिनु पर्यो, कारवाही गर्नु पर्यो, उहाँले सामान लगेको छ भन्दाखेरि प्रशासनले चाहिँ ध्यान केन्द्रित गरेन भनेदेखि प्रशासनलाई लिखित लानुपर्छ क्या। सेम त्यस्तो मात्रै हो। त्यो एउटा सामान्य एउटा फर्मालिटी पुरा गरेको ध्यानाकर्षण पत्र जस्तै, ज्ञापन पत्र जस्तै हो त्यो एउटा। यो खासै ठुलो विषय होइन, यो यथार्थ विषय हो। जनताको आवाज, राष्ट्रको आवाज र प्रतिपक्षको आवाज र जनताको बस्तीमा रहेको पीडा बोलेको हो त्यो। यसलाई हामीले अनर्थ लिनु हुँदैन, सही हो।
भनेपछि अहिले माननीयज्यूले जे गर्नु भएको छ त्यो ठिकै छ।
होइन, ठिक छ त, ठिक छ। यसमा नबुझ्ने मान्छेहरू, स्वार्थमा लिप्त भएका मान्छेहरू र तपाईँको चाहिँ जनताको समस्या नबुझेका व्यक्तिहरू, जनताको पीडा के हो भनेर त्यो जनताको पीडामा चाहिँ घोलमिल हुन नसकेका व्यक्तिहरूले यो अनावश्यक कुरा बोलेको मात्रै हो, यथार्थ विषय हो,
भनेपछि यसलाई राम्रै सम्झिनु पर्यो।
सकारात्मक हो।
जस्तो अहिले पछिल्लो समयमा अहिले सामाजिक सञ्जालमा एक बेला निकै माहौल त त्यो, अहिले यो ताजा ताजा खबर भइरहेछ, अहिले समाचार बनिरहेछ। तपाईँहरूकै संसदीय पार्टीभित्र धरान उपमहानगरपालिकाको नगर सहसचिव होइन, नगर सहसचिव शुक्र कुमारी राई, अहिले उहाँको आइडी होङचेङ छ। उहाँले र उहाँको र यो राजेश खिम्दुङको बारेमा भइरहेको यो कन्ट्रोभर्सी, यो विभिन्न किसिमको स्टाटसहरू छन्, यसलाई कसरी लिनुहुन्छ?
यो यसलाई म कसरी लिन्छु भनेदेखि अब हाम्रो यो नेपाली समाज हो, पत्रकारज्यू, हाम्रो नेपाली समाज हो।
हो
हाम्रो नेपाली समाज यति पछाडि छ, यति पछाडि छ, यो नेपाली समाजलाई ढुङ्गे भनेर प्रमाणित गर्न सकिँदैन।
छ्यासछ्याती विद्यालयहरू स्थापना भएका छन् र ढुङ्गे युगबाट अगाडि गएको छ भन्न सकिँदैन। त्यो विद्यालयभित्र ज्ञान छैन, लिएको छैन र सामाजिक, राजनीतिक, आर्थिक, नैतिक चेतनाबाट हामी वञ्चित पनि छौँ। फेरि त्यसै कारणले त्यसकै सेरोफेरोमा रहेर कुरा गर्दाखेरि हामीले खोलामा पस्छौँ भनेदेखि खुट्टामा हिलो लाग्छ, पानी लाग्छ, हिउँ भएको पानी छ, चिसो पानी छ, जुत्ता मोजा खोल्नुपर्छ भन्ने कुरा आउँदैन कहिले पनि।
हो।
भयो होला, हिँड्दै जाँदाखेरि डुल्दै जाँदाखेरि फोटो खिचियो होला, एउटै थालमा खाइयो होला, काहीँ न काहीँ चाहिँ तपाईँको सङ्गठन गर्ने क्रममा काहीँ न काहीँ साथ सहयोग समर्थन भयो होला। अन्य कुराहरू हामीलाई आधिकारिक रूपमा थाहा छैन, तर त्यो हिँड्दै गर्दाखेरि बोल्दै गर्दाखेरि एउटै थालमा खाउँदाखेरि सबै चिज राम्रो भयो, सबै मिल्यौँ पनि, हिँड्यौँ पनि। अब सामान्य चिजहरू यहाँ अब यो समस्या चाहिँ कहाँनिर आयो होला भने पदमा समस्या आएको हो कि, शब्दमा समस्या आएको हो कि, आर्थिकमा समस्या आएको हो कि, लेनदेनमा समस्या आएको हो कि, उहाँहरू दुईजनालाई एक ठाउँ राखेर यो समस्या के हो आधिकारिक रूपमा छलफल नगरेसम्म नगराएसम्म यथार्थ थाहा हुँदैन, जानकारी हुँदैन। हामी आज तपाईँको सामान्य एउटा दाउरा घाँस काट्न जाँदाखेरि त सामान्य मान्छेलाई चोट लाग्छ, त्यो चोट लागेको बेलामा चाहिँ माटो, जमिनको माटो कोट्याएर ठ्याक्क टाल्नुपर्छ। एउटा सङ्गठनको क्षेत्रमा हिँडिसकेपछि, काम गरिसकेपछि सामान्य मनमुटाव हुन्छ मान्छेसँग, नहुने होइन, तर अनावश्यक रूपमा विभिन्न कुराहरू गरेर, विभिन्न बानाबाजीहरू गरेर अगाडि जाँदाखेरि त आफूले आफूले त ठुलै मानिएला, आफूले आफूलाई ठुलै सोचिएला। जसो न आज तपाईँको चाहिँ गठबन्धन गुटबन्दी गर्ने व्यक्तिहरूले आफूले आफूलाई के सोचेको हुन्छ भन्दाखेरि मभन्दा ठुलो अर्को कोही पनि छैन, मसँग यी चारजना मान्छे छन्, मेरो पावर त खतरा छ भनेर सोचेको हुन्छ। तर पावर
तपाईँहरूकै पार्टीभित्र पनि चलिरहेछ आज
होइन, त्यो हाम्रो पार्टीभित्र कुरा गरेको होइन।
अन्य अन्यमा जस्तो
मैले हरेक चिजको गुटबन्दीको कुरा गर्दैछु। आज तपाईँको काङ्ग्रेस, एमाले, माओवादी सकिएकै गुटबन्दीले हो नि। त्यसै कारण त्यो गुटबन्दी गर्ने व्यक्तिले मभन्दा ठुलो कोही होइन भन्छ, तर ऊ सकिएको थाहा हुँदैन।
हो,
र मैले कहाँनिर विषय जोड्दैछु भनेदेखि उहाँहरूले जुन खालको विषय सामाजिक सञ्जालमा ल्याउनु भयो, आयो, आफूले आफूलाई त ठुलो देखिएला, मुद्दा आफ्ना आफ्ना मुद्दा त ठुलै होलान्, तर भित्रभित्रै सकिएको त अरूले देख्ने हो नि त, उहाँहरूले त देख्नुहुन्न, अरूले चाहिँ भित्रभित्रै सकिएको देख्ने हो।
उहाँहरू आफै सकियो हो। यो खालको
म शुक्र बहिनीलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि, म अलिकति आग्रह पनि गर्न चाहन्छु शुक्र बहिनीलाई, नरिसाउनु होला। तपाईँ अलिकति आक्रोश र आवेशमा आएर धेरै कामहरू गर्न खोज्नुहुन्छ, यस्तो खालको काम शुक्र बहिनीलाई पनि मेरो दाईको तर्फबाट, सत्रवासीको तर्फबाट म आग्रह गर्न चाहन्छु, यस्ता खालका विषयहरू नगर्नु। तपाईँलाई समस्या आएको थियो भने म पनि थिएँ सत्रमा, अरू पनि थियौँ हामी। श्रम संस्कृति पार्टीको चाहिँ टोल कमिटी छ, हरेक छ, यो विषय यस्तो यस्तो भयो, अलिकति बसेर छलफल गरौँ भनेको भएदेखि केही एउटा निकास पनि निकाल्न सकिन्थ्यो होला कि, अथवा निकासै निकाल्न नसकिए पनि कमसे कम पनि अलिक हामी यसरी बाहिर चाहिँ यसरी आउन दिँदैनथ्यौँ कि। यसले के गर्यो भन्दाखेरि उहाँहरू आफूलाई नै समस्या निम्ताइरहेको छ। अब यो समस्याबाट चाहिँ कसरी मुक्त हुने त?
यस्तो कुराले, यस्तो हरकतले यो सामाजिक सञ्जालमा देखिएका यो छरपष्ट भएका यो कसैले कसैको चरित्र हत्या गरिरहेछ, भोलि पर्सि यो विषयले लिएर तपाईँहरूको पार्टीलाई नराम्रो असर पर्छ कि पर्दैन?
होइन, नराम्रो असर सामान्य रूपमा आउँछन्, जहीँ पनि आउँछन्, तर यथार्थ नबुझिकन खासै असर
अहिलेसम्म दाग नलागेको पार्टी श्रम संस्कृति पार्टी, भोलि पर्सि यस्तै कारणले दाग त लाग्न सक्छ नि त।
श्रम संस्कृति पार्टी होइन सामान्य रूपमा दाग लाग्न सक्छ, तर हाम्रो राजेश हिन्दू सरले पनि विषय के हो, केमा आधारित थियो, त्यसमा अलिकति चाहिँ त्यो अलिकति सञ्जालमा देख्ने बित्तिकै शुक्र बहिनीलाई पनि बोलाएर, एक दुईजना साथीहरूलाई बोलाएर के हो त एक आपसमा, किन तिमीले यसो गर्यौ अथवा तपाईँले यसो गर्नुभयो बहिनी, के हो विषय, यस्ता खालको कुराहरू त तिमीले ल्याउनु मिल्दैन थियो भनेर अलिकति एक आपसमा समन्वय, समझदारी गरेर अगाडि बढ्नु पर्थ्यो। तर यहाँ चाहिँ साथीलाई पनि असर गर्यो र पार्टीलाई पनि अलिकति सामान्य रूपमा अर्काले हेर्दाखेरि, अब यथार्थ के हो पछि त्यो आउला नै, तर अर्काले हेर्दाखेरि चाहिँ एउटा भन्ने बाटो चाहिँ एउटा मेलो चाहिँ भयो, असर नपरे पनि भन्ने मेलो चाहिँ भयो, भन्ने मेलो चाहिँ जे होस् एउटा आधार चाहिँ भयो।
हस्, धन्यवाद लीला सर। अहिले यो विषयमा अहिले धेरै बहस नगरौँ। एउटा अर्को अहिले जस्तो अहिले धरानको विषयमा अहिले स्थानीय तहको चुनाव नजिकै गर्दाखेरि मेयरको आकाङ्क्षीहरू थुप्रै आउनु भएको छ।
हजुर।
अहिलेसम्म चारजना हुनुहुन्छ, उहाँहरू आफै आफैमा अडिग हुनुहुन्छ क्या। धनबहादुर राई, निना चन्द्र राई, प्रेम श्रेष्ठ, दिनेश पान्तावा, अहिले उहाँहरू चारैजना चाहिँ मेयरको आकाङ्क्षी हुनुहुन्छ क्या। वास्तवमा तपाईँको हिसाबले चाहिँ अहिलेको यो बेलामा चाहिँ स्थानीय तहमा माटोलाई मजबुत बनाउनको लागि चाहिँ चारजना मध्येमा को मेयर हुँदाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ, धरानको नेतृत्व हुन्छ, माटो मजबुत हुन्छ जस्तो लाग्छ?
अब यस्तो छ, मैले अहिले त्यो भनिहाल्नु पनि मिल्दैन, भनिदिने भन्ने कुराहरू हुन् होइन।
होइन, तपाईँ एज अ पब्लिक भएर भन्न त पायो होला नि त,
यस्तो होइन, पब्लिक भएर त मिले पनि पछिको यो विषय विवाद आउँछ, मलाई राम्ररी थाहा छ। किनभने यहाँ साथीभाइहरूलाई अब चारैजना अब्बल साथीहरू हुनुहुन्छ, चिनेको मान्छेहरू हुनुहुन्छ। अब अहिले मैले ठ्याक्कैसँगले यो भनौँला त्यो भनौँला, भोलिको दिनमा गएर यो चाहिँ अलिक उहाँहरूलाई पनि अलिक खिन्नता बोध पनि हुन्छ। तर एउटा कुरो म यहाँ चाहिँ के जोड्न चाहन्छु,
तर राम्रो मान्छेलाई त राम्रो भन्न सक्नु पर्यो होला नि त।
होइन, राम्रो भन्न सक्नु पर्यो भन्दा पनि कतिपय कुराहरू लक गरेको हुन्छ, यो लक गरेको छ र हामीले बुझ्नुपर्छ कुरा लक गरेको छ। र चारजना मेयरहरूको बारेमा नामहरू त्यसरी कसैले पनि सामाजिक सञ्जालमा नगर्नु पऱ्यो, लक गरेको छ। यो विषय हामीले बुझ्नुपर्छ। मैले आज सार्वजनिक गरिदिएँ, मैले थाहा पाएको छु लक गरेको छ, यो लक गरेको विषय हो, यो लक गरेको छ, ठिक छ, लक पनि गर्नुपर्छ कतिपय कुराहरूमा लक गरेको छ यो।
तपाईँको पार्टी
अनि एउटा कुरो के छ भनेदेखि चारजना यति बाइजना भाँडभैलो भयो, विवाद भयो भनेदेखि अस्ति जस्तै समानुपातिकमा विवाद भएको थियो नि होइन, रुवावासी पनि भयो, समानुपातिकमा भाँडभैलो पनि भयो, तछाड मछाड पनि भयो। भरे जति पनि भाँडभैलो गर्ने व्यक्तिहरू के हुनुभयो, कोही पनि पर्नु भएन नि
पतन भएर गयो।
होइन। त्यो भाँडभैलो गर्ने जतिजना हुनुहुन्थ्यो नि उहाँहरू, कोही पर्नुभयो त? उदाहरण चाहिँ म त्यहाँ मात्रै जोड्न चाहेको। र एउटा कुरो के हो भने भाँडभैलो गर्ने गरिराख्नु भयो, भरे पद के भयो, बाइपास गरेर गयो।
भनेपछि तपाईँको मतलब अहिले जतिजना मेयरको आकाङ्क्षी हुन्छ भाडबैले गर्नुहुन्छ, भोलि अर्कोले उछिन्न सक्छ।
हो, समस्या यहाँ आउँछ, आउँदैछ, आउँछ, पक्का आउँछ,
भनेपछि तपाईँको भन्ने मतलब यो चारजना आकाङ्क्षी भोलि पर्सि नपर्न पनि सक्छ है मेयरमा।
न पक्का पक्का आउँछ। यो चारजना भाँडभैलो भयो भने लीला बुढाथोकीले के भन्नु नभन्नु होला, किनभने कतिपय कुराहरू नि छिमेकमा चोर लाग्दै गर्दाखेरि पनि र अगाडिका कामले पनि हेर्नुपर्छ, अगाडिका चिजले पनि भोलि निर्णय त गर्नुपर्छ। माननीयज्यूले निर्णय गर्नु पर्यो। श्रम संस्कृति पार्टीको चाहिँ उहाँ चाहिँ के अरे संस्थापक अध्यक्ष हो माननीय हर्क साम्पाङजी, उहाँले निर्णय गरिसकेपछि त्यसमा यो भएन त्यो भएन भनेर त्यो त क्यान्सल हुँदैन
उहाँको मात्रै निर्णय नचल्ला नि त, पार्टीको विधान होला।
होइन। पार्टीको विधान पनि हुन्छ, तर केन्द्रले केन्द्रीय सदस्यहरू बसेर केन्द्रको टिमहरू बसेर निर्णय गरिसकेपछि उहाँसहितको केन्द्रीय टिम बसेर निर्णय गरिसकेपछि यहाँ तल तपाईँ हामी मात्रै उफ्रिएर त हुनेवाला केही पनि छैन यहाँ त। त्यसै कारणले केन्द्रले निर्णय गरिसकेपछि, पार्टीले निर्णय गरिसकेपछि आज पनि त तपाईँको मेयर नेपाल अधिराज्यभरि वडा अध्यक्षहरू पार्टीले नै निर्णय गर्छ नि त। एमाले, काङ्ग्रेस, माओवादी पार्टीले निर्णय गरेर पठाउने हो नि त। तल त नाम पो पठाउने हो त, निर्णय त माथिबाट दिने हो नि।
भनेपछि तपाईँले चारजना मध्ये अरू आउने छाटकाट देख्नु भएको छ। अनि यसरी भयो भने तपाईँहरू आफ्नै
जस्तै चारजनामा झगडा भयो भने चाहिँ छोरी मान्छे पनि आउन सक्ला भोलिको दिनमा गएर, अथवा चारजना भन्दा फाल्टो पनि आउन सक्ला।
छोरी मान्छेको माग त आइसक्यो लीला सर अहिले। अब 84मा पहिलो, 84मा महिला हुनुपर्छ पहिला भन्ने नारासहित आइसक्यो, अहिले आइसक्यो।
आइसक्यो, ठिक छ, राम्रो हो त।
अहिले चाहिँ समावेशीको हिसाबले चाहिँ तपाईँहरूको पार्टीबाट उपमेयर चाहिँ महिलालाई दिने भन्ने थियो। अब उपमेयरमा पनि अहिले फेरि भोटबाजी चलिरहेछ तपाईँहरूकै यो पार्टीभित्र। अब मेयरमा पनि आकाङ्क्षी उत्तिकै हुनुहुन्छ। यो तपाईँहरूको पार्टीमा चाहिँ किन यसरी उच्छृङ्खल मचिरहेछ, किन एकपछि अर्को आकाङ्क्षी जन्मिरहेछ? राम्रो मान्छेलाई समर्थन गरेर गयो भने पार्टी मजबुत हुने होइन र भनेको।
हो, राम्रो मान्छेलाई, राम्रो मान्छे, काम गरेको मान्छे, राजनीति चेतना भएको मान्छे, समाजमा काम गरेको मान्छे, हिजो सङ्घर्ष गरेको मान्छे, राजनीतिप्रति पनि आस्था भएको र हिजोको दिनमा पनि राजनीतिको चाहिँ ज्ञान भएको मान्छेलाई श्रम संस्कृति पार्टी हामी नगर साथी सबैजना मिलेर हामीले त्यस्तो खालको व्यक्तिलाई हामीले चाहिँ अगाडि बढायौँ भनेदेखि अवश्य पनि श्रम संस्कृति पार्टीलाई पनि राम्रो हुन्छ र तपाईँको राजनीति क्षेत्रलाई पनि राम्रो हुन्छ र स्थानीय तहमा पनि राम्रो हुन्छ र नगरको चाहिँ स्थानीय सरकारदेखि वडा सरकारदेखि गाउँ बस्तीसम्म पनि एउटा राम्रो पनि हुन्छ। किनभने ज्ञान हुन्छ। यो एउटा कुरो के हुन्छ, आज म 16 वर्ष जागिर गरेँ, अब 25 वर्ष अथवा 20 वर्ष जागिर गरेँ, 20 वर्ष आज म जागिर गरेँ, 20 वर्ष चाहिँ अर्को मान्छेले राजनीति गर्यो के। अनि अब म होइन पेन्सन भयो, पेन्सन भइसकेपछि अब म फेरि के गर्न थालेँ, अब म फेरि खेतीपाती गर्न थालेँ के, खेतीपाती गर्न थालेँ। तर 25 वर्षदेखि खेतीपाती गरेको मान्छे र पेन्सन पकाएर आएर खेतीपाती गरेको मान्छे त फरक पर्छ नि त। मैले अपमान गरेको होइन, किनभने 25 वर्ष पहिले त्यो खेतको अवस्था, बारीको अवस्था, बाली लगाउने प्रविधि कस्तो थियो र सङ्घर्ष गर्दै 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 आएर माथि आइसकेपछि कुनै बेला त्यो पहिलेको अवस्था पनि परिचालन गर्नुपर्ने हुन्छ। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने हामी सबैजना मिलेर एक आपसमा समझदारी गरेर अगाडि बढ्नुपर्छ। त ठुलो म ठुलो भन्ने खालको भावना र चेतनाबाट हामी विकसित भएर अगाडि बढ्नुपर्छ। आज तपाईँको यो चाहिँ क्यामेरा चलाउनेमा मभन्दा तपाईँ अब्बल हुनुपर्छ अब्बल हुनुहुन्छ भनेदेखि ल ठिक छ, क्यामेरा मलाई भन्दा तपाईँले राम्रो चलाउन आयो, क्यामेरा तपाईँले पनि चलाउनुहोस् है, म यो विषयमा रोकछेक गर्दिनँ भन्नु सक्नुपर्छ। मैले होइन भनेदेखि सामान्य देखेको भरमा र सामान्य बटन खिचेको भरमा म सबै थोक जान्दछु भन्नु मिल्दैन भन्न चाहिँ चाहन्छु म चाहिँ।
हस्, धन्यवाद लिला सर, समय टाइमको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।